अभिनेत्री मौसमी मल्ललाई मातृशोक परेको छ। आमा भद्रकुमारी सेनको 87 वर्षको उमेरमा नवलपरासी स्थित कावासोतीमा निधन भएको हो। दम र सुगरकी बिरामी भद्रकुमारीको शनिबार दिउँसो 3:30 बजे निधन भएको हो। आइतबार दिउँसो पिठुवा आर्यघाटमा गरिएको अन्त्येष्टिमा अभिनेत्री मल्लले दागबत्ती दिएको नृत्य निर्देशक गोविन्द राईले जानकारी दिए। अभिनेत्री मौसमी मल्ल भद्रकुमारीकी एक मात्र सन्तान हुन्। उनले बुबा चोपबहादुर सेनको अन्त्येष्टिमा पनि दागबत्ती दिएकी थिइन्। हाल मौसमीले कावासोतीको हात्तीखोरमा रमाइलो भान्सा तथा रिसोर्ट सञ्चालन गर्दै आइरहेकी छिन्। हात्तीखोरमै मौसमी र आमा सँगै बस्दै आएका थिए। विक्रम सम्वत 2041 सालमा कान्छी मार्फत नेपाली फिल्ममा डेब्यू गरेकी मौसमीले थुप्रै सफल फिल्महरू दिएकी छिन्। केही महिना अगाडि मात्र स्पर्श म्युजिक अवार्डले मौसमीलाई ब्लकबस्टर क्विनको उपाधिद्वारा सम्मान पनि गरेको थियो। मौसमी अभिनीत पछिल्लो फिल्म कारखाना 4 वर्ष अगाडि प्रदर्शनमा आएको थियो। त्यस यता मौसमीका कुनै पनि फिल्महरू प्रदर्शनमा आएका छैनन्।
काठमाडौँमा आउने कुन कारणले जुन चितवन बस्नुहुन्छ, त्यहीँ व्यवसाय गरिरहनु भएको छ होइन, कुन हिसाबमा आउनुभयो?
हजुर हजुर। अहिले चाहिँ मलाई इन्भाइट गरेको हो, जस्तो अहिले हाम्रो स्पर्श म्युजिकले चाहिँ मलाई सम्मान दिँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अब मेरो भाइ गोविन्द राई, उसले मलाई खबर पुऱ्यायो, अनि त्यसपछि म यही सिलसिलामा आएको।
हामीले यहाँलाई मिस गर्ने कारण भनेको चाहिँ पर्दामा अलिक कम देख्न पाएका छौँ।
हजुर हजुर
हुन त अब अहिले पेन्डेमिकको टाइममा फिल्म पनि चलेको छैन, योभन्दा अगाडि पनि करिब 7-8 वर्ष भइसकेको छ होइन, यहाँले फिल्म पनि प्रड्युस नगर्नु भएको।
हजुर
एज अ प्रड्युसर पनि हामी तपाईँलाई चिन्छौँ है।
हजुर हजुर हो हजुर।
अनि तपाईँ चाहिँ मिस गर्नुहुन्छ कि हुँदैन पर्दालाई?
एकदमै, किन नगर्ने, मेरो त कर्मथलो पनि यही हो होइन। जसरी अब यो क्षेत्रले नै मलाई मौसमी मल्ल भनेर चिनाएको हो होइन। जस्तो अब आफूले जन्माएको बाउआमालाई जसरी हामीले सम्झिरहेका छौँ होइन, हामीलाई छोडेर गए तापनि हामीले सम्झिरहेको हुन्छौँ, त्यस्तै यो कर्म मलाई मेरो त जन्मदाता जस्तै एउटा कर्म हो, त्यसले त मैले मिस नगर्ने त कुरै भएन।
15 वर्षको उमेरदेखि हुनुहुन्थ्यो तपाईँ है।
हजुर हजुर
अनि एकदमै पछिल्लो क्रममा चाहिँ लिड एक्ट्रेस भइसके पछाडि साइडमा काम गर्न अलिकति हेजिटेसन हुने होइन, अनि हेजिटेट हुने र अरूले के भन्लान् भन्ने खालको कुरा, आफू जहिले पनि लिडमा हुनुपर्छ, राम्रै देखिनुपर्छ, किनभने चञ्चलले प्रायः तपाईँलाई हामीले चिन्दाखेरि त्यो नाच्ने चञ्चले मौसमी मल्ल भनेरै चिन्छौँ होइन।
हजुर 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 हजुर।
कहिले आफ्नो भूमिका चाहिँ डाइनामिक नभएर, परिवर्तन नभएर अलिकति यो दिक्क लाग्यो एक्टिङ, त्यही भएर म गर्दिनँ, अरू पनि प्रोफेसन ट्राई गरौँ भनेर सोच्नुभयो कि खास किन अलिकति पछिल्लो क्रममा पातोले?
होइन होइन होइन, त्यस्तो त मलाई लाग्दैन। किन भन्दाखेरि समयअनुसार हरेक चिजहरू चेन्ज हुन्छ, त्यसलाई हामीले स्वीकार्न सक्नुपर्छ, सबभन्दा ठुलो कुरा। अब मैले 14-15 वर्षमा गरेका रोलहरूलाई मलाई सुहाउँदैन, त्यो मैले आफूले रियलाइज गर्नु सक्नुपर्छ। जसले आफूले महसुस गर्दैन त्यो त एकदमै नराम्रो हो। किन भन्दा हो, कलाकारिता क्षेत्रमा कहिले पनि हामीले आफ्नो उमेर गएको महसुस हुँदैन, किनभने हामी सधैँभरि राम्रो भएर प्रस्तुत भएको हुन्छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ समयअनुसार परिवर्तन हुन्छ, समयअनुसार क्यारेक्टर पनि परिवर्तन हुन्छ। अब हिजो हामी बाल कलाकार थियौँ भने त्यसपछि युवा युवतीको रोलहरू गऱ्यौँ होइन, बिस्तारै चेन्ज हुँदै जाने हो। र क्यारेक्टर भनेको जस्तै भए पनि नायिका भएर नायक भएर जुन पर्दामा आउनुभएकोहरूलाई चाहिँ सानो सानो रोल गरे तापनि त्यसको राम्रो रिजल्ट आउने एउटा छाप छोड्ने रोल भयो भने त्यसमा नगर्ने भनेको त कुरै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ हरेक रोललाई चाहिँ पहिला स्क्रिप्टको एउटा मेरुदण्डको रूपमा जुन लिएको हुन्छ त्यो स्क्रिप्ट चाहिँ मैले लिन्छु, त्यसमा चाहिँ मैले काम गर्छु।
भनेअनुरूपको स्क्रिप्ट चाहिँ आएको छैन।
हजुर, भयो भने मैले आएको पनि छ, गरेँ मैले, जस्तो कारखाना भने त्यसको कारखानाको मेन रोल हो त्यो मेरो होइन, त्यसमा म हिरोइन होइन, तर पनि त्यो सिनेमाको क्यारेक्टर स्ट्रङ क्यारेक्टर भयो।
क्यारेक्टर नै स्ट्रङवाला।
जस्तो अहिले मैले निम्तो गरिराखेको छु होइन, निम्तोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यसमा पनि एउटा जुन भूमिका मलाई दिएको छ त्यो पनि एकदम स्ट्रङ छ।
यहाँको सुटिङ सक्यो त्यसको चाहिँ?
होइन, सुटिङ अलिकति बाँकी छ, लकडाउनले गर्दाखेरि बिचमा ब्रेक भएको छ, त्यही भएर।
वर्षको एउटा दुईवटा काम, अझ 2-3 वर्षमा एउटा काम चाहिँ यहाँले गरिरहनु भएको हुन्छ।
हजुर हजुर, गरिरहेको छु मैले अहिले पनि।
अफर चाहिँ कतिको आउँछ आजकल?
अफर त एकदम आइरहेको छ मलाई होइन। उहाँहरूले भन्नुहुन्छ अब जस्तो स्क्रिप्टमा कुनै लेख्ने राइटरहरूले चाहिँ यो रोलको लागि चाहिँ मौसमी ठिक हुन्छ भन्ने जसको धारणाहरू हुन्छ, यसले गर्न न्याय गर्न सक्छ भन्ने हुन्छ, उहाँहरूले चाहिँ अफर गरिरहनु भएको छ। तर म आफै अलिक व्यस्तता भएको कारणले गर्दाखेरि मैले नै अहिले सक्दिनँ, किन भन्दाखेरि मेरो अलिकति जिम्मेवारी छ मेरो मुवाप्रति। त्यसले गर्दाखेरि मुवालाई मैले त्यतिकै छोड्न मिल्दैन। त्यसले गर्दाखेरि मुवाको स्वास्थ्य अलिक खराब भएको हुनाले मैले चाहिँ पहिला मेरो मुवाको लागि मैले टाइम दिइराखेको छु। त्यो भएर अलिकति वर्षमा एउटा मात्रै गरौँ, दुईवटा मात्रै गरौँ, अलिकति टाइम मिलाएर भन्ने मात्रै छ।
अनि यस्तो भनिन्छ नि, एउटा कलाकारको जीवनमा, अभिनय गर्ने व्यक्तिहरूको जीवनमा चाहिँ एउटा फेज हुन्छ, एकदमै डिमान्ड हुन्छ कुनै फेजमा, अनि धेरै कामहरूको अफर आउँछ है, अनि बिस्तारै त्यो फेज पातलिँदै गएर कम अफरहरू आउने पनि हुन्छ होइन।
हजुर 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 हजुर।
तपाईँले कुन बेला महसुस गर्नुभयो कि यो चाहिँ मेरो एकदमै पिक पोइन्ट हो, म एकदमै पपुलर छु र मेरो डिमान्ड बढिरहेछ भनेर होइन, कुन समयमा फिल गर्नुभएको थियो?
होइन, यो जुन बेलामा मैले फिल्म इन्डस्ट्रीमा मैले कदम राखेँ होइन, त्यो बेलामा त अब सानो रोलबाट गरे हो मैले। जब एज अ नायिकाको रूपमा मैले भाग्यरेखा स्टार्ट गरेँ मैले, त्यो बेलामा 16मा बन्थ्यो होइन। नेपालमा त्यति अहिलेको जस्तो फेसिलिटीहरू थिएन। त्यो सिनेमाको रिजल्ट पनि हामीले रिलिज भएपछि मात्रै देखिन्थ्यो होइन। मैले कस्तो गरेँ के गरेँ भन्ने कुरा देखिन्थेन होइन। अनि त्यो समयमा भाग्यरेखा सुटिङ हुँदा हुँदै त्यो सँगसँगै एउटा पञ्चायती व्यवस्थाको सिनेमा मैले गरेको थिएँ 25 वसन्त, निरसाजीको होइन। अनि त्यो सिनेमा मैले गर्दा गर्दा माउथ पब्लिसिटी, त्यो बेलामा पत्र पत्रिका जति त जे भए पनि कामनाहरू पर्दा भन्ने यताउति थियो होइन। पब्लिसिटी भनेको mouth publicity, head to head त्यो भयो। त्यो हुनासाथ मैले मेरो सिनेमा रिलिजै नभइकन मैले 5वटा सिनेमा मैले साइन गरेँ हो त्यो बेलामा, त्यही वर्ष।
त्यही वर्ष सेकेन्ड मुभी गर्न साथ।
फर्स्ट सेकेन्ड गर्दाखेरि मैले फिल्म मैले एउटा पनि मैले आफ्नो कस्तो मैले गरेँ भन्ने मैले पनि देखाएको थिइनँ र पर्दामा मौसमी मल्ल कस्तो हुन्छ भनेर टेक्निसियनहरू, डाइरेक्टर, प्रड्युसरहरूले पनि देख्नु भएको थिएन। तर पनि मलाई उहाँहरूले विश्वास गरेर होइन, जस्तो मैले जुन टेक दिइरहेको थिएँ जुन सिनेमाको, त्यो टेकको आधारमा उहाँहरूले चाहिँ मलाई साइन गराउनु भएको हो। त्यसले गर्दाखेरि मैले त्यसपछि लगभग मैले 5 वर्ष मैले फर्केर हेर्नु परेन, दौडेको दौडे नै भएँ त्यसपछि।
दुईवटा कारण पनि हुनसक्छ नि जसले गर्दा तपाईँले ब्याक टु ब्याक त्यो बेला 5वटा फिल्मको फिल्म रिलिजै नभएसम्म मान्छेले कामै नहेर्दा पनि अफर गर्ने।
हजुर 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 हजुर
दुईवटा, एउटा चाहिँ तपाईँ कि एकदमै राम्रो हुनुहुन्थ्यो होइन, किनभने तपाईँ एकदमै धेरै राम्रो कलाकार हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
यो दुईवटा मध्ये एउटा चुज गर्नुपर्दा तपाईँ एकदमै के हुनुहुन्थ्यो, राम्रै भएर अफर गर्थे या कामको हिसाबमा तपाईँ एकदम पर्फेक्ट कलाकार हुनुहुन्थ्यो?
होइन, यस्तो म पङ्क्चुअल र अनुशासित थिएँ सबभन्दा। मलाई भन्ने जस्तो निरसाजीहरूले मलाई जुन कुरा भन्नुहुन्थ्यो, एकदम पङ्क्चुअल अनुशासित केटी हो यो। किनभने मैले कामलाई पूजा गर्थेँ। किन यो क्षेत्रमा आउनुभन्दा अगाडि म एउटा डान्स गर्थेँ होइन, स्टेजको ऊ हो, कलाकार हो म। डान्सको साथसाथै नाटकहरू गर्थेँ। त्यसले गर्दाखेरि यो क्षेत्र भनेको लागि त मेरो भगवान्को क्षेत्र हो, यो नाटेश्वर भगवान्को क्षेत्र हो। त्यो कारणले गर्दाखेरि मैले आफ्नो कामलाई कहिले पनि मैले के अरे ख्यालठट्टा गरिनँ। त्यसले गर्दाखेरि त्यसमध्ये पनि म एउटा उमेरले सानो भए तापनि व्यावहारिक रूपमा म परिपक्व भइसकेको थिएँ त्यो बेलामा होइन।
विवाह नै गरिसक्नु भएको थियो।
विवाह भएर नानी दुईवटा जन्मेपछि म हिरोइन भएको हो होइन। अनि त्यसले गर्दाखेरि पनि त्यो एउटा अनुशासनमा म बाँधिएको पनि थिएँ। अनि त्यसमध्ये पनि अब सायद सबैजनालाई मैले गरेका जति पनि रोलहरू होइन, उहाँहरूले दिनुभएको जुन स्क्रिप्टकोमा मैले न्याय गर्दै गएँ कि अथवा उसमा स्पोर्टमै उहाँहरूले सेटिस्फाई हुनुभयो कि होइन, त्यो कारणले पनि उहाँहरूले मलाई सिनेमाहरू दिनुभएको हो।
यहाँको फेरि परिचय पनि दुईवटा नामले गर्दा छ, व्यक्ति एक हुनुहुन्छ, परिचय नाम नै आधारमा परिचय बनाउने हो भने दुईवटा तपाईँको परिचय छ होइन।
हजुर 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 हो।
एउटा चाहिँ विष्णु ठकुरी भनेर चिन्छौँ र कलाकारितामा मौसमी मल्ल भनेर चिन्छौँ है।
खेलाडीको विष्णु ठकुरी, अर्को चाहिँ मल्ल, हजुर हजुर।
अहिले चाहिँ को बढी हाबी छ तपाईँको जीवनमा, मौसमी मल्ल कि विष्णु ठकुरी?
यस्तो किन भन्दाखेरि पहिलोको पुस्ताहरूले जति पनि मलाई दुइटै नामबाट चिन्नुहुन्छ। जस्तो अब म खेलाडीको रूपमा राम्रै नाम कमाएको थिएँ होइन, सिनेमा क्षेत्रमा आउनुभन्दा अगाडि पनि अब चितवन जिल्लामा एक किसिमको खेलाडीको रूपमा एउटा नायिकै भइसकेको थिएँ, जसले पनि फल्ना हो भन्ने चिन्ने होइन, त्यस्तो भइसकेको थियो। त्यसले गर्दा पनि अब अहिले चाहिँ अब खेलकुद क्षेत्रले अलिकति मलाई ओझेलमा राखिरहनु भएको छ होइन।